होइन कि अल्छी लाग्यो कि अनि के गरौँ भनेर।
अब त अहिले त जमानै त्यस्तो छ, अल्छी लाग्यो टिकटक लाइभ, भोक लाग्यो टिकटक।
हेलो हेलो सुस्मिताजी,
हेलो,
हामीले के अफर खुलाएको छौँ मैले नानी भन्दैछु त, सर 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 लाएर।
हामीले सेल्फ मेकअप क्लासमा अफर दिइरहेछौँ। अफर चाहिँ यो साउन महिनाभरि रहनेछ। सेल्फ मेकअप क्लास चाहिँ 5 दिनको हुन्छ है,
के नानी?
मात्र 3500मा। यही हो मौका, मोज गरिहालौँ।
भाइरस कोही त।
चिन्दिनँ मैले भाइरस।
ए के अरे बेबुको न्यू बिएफ अरे। म पनि सलमान खानको न्यू गर्लफ्रेन्ड हो।
यति बेलासम्म म्याम त सलुनमै हुनुहुन्छ, म त अब घर आउन पर्यो नि त। म्यामको त नजिकै छ कि सलुनदेखि घर नजिकै छ, मेरो त टाढा छ नि त।
अब सँगै बनाउनु पर्छ क्या एकै ठाउँमा।
मेरो कलेज नभए त म त त्यतै पो बस्न।
तँ चाहिँ कलेज चाहिँ उता हो नि, इटहरी होइन नि? कहिलेबाट सुरु अरे? ए के अरे हजुरलाई यो हामीले बुकिङ चाहिँ ओपन गरिसकेको हो कि हजुरलाई श्रावण 1 गतेदेखि चाहिँ स्टार्ट हुन्छ। तर हजुर अगाडि नै बुक चाहिँ ऊ चाहिँ बुक गर्नुपर्ने हुन्छ कि सिट चाहिँ, किनकि लिमिटेडहरू मात्र राखेर गराउने, थोरैलाई गराउने, राम्ररी गराउने भनेर प्लानिङ गरेको छ। अनि 8 दिन हाम्रो दिउँसोको सिफ्ट खाली छैन, एकदमै धेरै प्याक पनि हदभन्दा ज्यादा छ होइन। अनि मर्निङ र इभिनिङमा मात्रै अलिकति ऊ छ र सरल छ र गराउनु लागेको। हजुर या त मर्निङ
सामानहरू चाहिँ कसको युज गर्नुपर्ने हो?
हाम्रो
सामान हाम्रै हुन्छ, हजुरहरूले एक सेट ब्रस किनेर ल्याउन पर्ने हुन्छ अनि वाइट टिस्यु।
ब्रस र
यस्तो हुन्छ, अब सेल्फ मेकअप सिकिसकेपछि त्यो ब्रस चाहिँ तपाईँलाई भोलिको दिनमा घरमा आफूले मेकअप गर्दा काम लाग्यो नि त। अनि प्रडक्टहरू चाहिँ हाम्रै हो।
त्यो पनि फेरि हाइजिन पनि डिपेन्ड गर्छ नि त हजुरलाई। प्लिज प्लिज आइस न, टाढा टाढाको लागि नि अब 8 दिन भोलि पर्सि हामीले फेसिलिटी दिन सक्यौँ भने हामी घर दैलो आउँछौँ नि सिकाउनलाई। क्लासहरू बुकिङ भयो भने हामी वहाँ पनि गराउन आउँछौँ क्या, सर्टेन डेजको क्लासेसहरू चाहिँ बाहिर बाहिर आउट अफ
बाहिर बाहिर अब एउटा ग्रुप भयो भने अब एकजनालाई त सिकाउन आउने कुरा भएन, दुई तिनजनालाई होइन। यसो हजुरहरूले अब 10-12 जना 10-15 जनाको ग्रुप मिलाउन सक्नुभयो भने चाहिँ हामी आउँछौँ।
अभियसली बान्ताबाजी आएर फर्म भरेर हजुरले पे गरेर बुक गर्नुपर्ने हुन्छ।
ब्रस सेल्फ मेकअप क्लासको लागि चाहिँ प्रडक्ट हामीले दिन्छौँ। अनि मेकअप ब्रस चाहिँ क्या, ब्रस चाहिँ एक सेट तपाईँले किन्नुपर्ने हुन्छ। त्यो चाहिँ भोलिको दिनमा तपाईँलाई नै काम लाग्ने भयो। घरमा मेकअप गर्न त चाहियो, दल्न त चाहियो।
एक्ज्याक्टली, दल्न भन्दा नि मेकअप गर्न चाहियो।
Baby look so beautiful. Skin care गर्न पर्छ नि त फर the स्किनले।
सङ्गत कसको छ हेरिछ न, पार्लरवालीहरूको सङ्गत भएपछि मान्छे यस्तै ब्युटिफुल क्या होइन?
अनि परेन।
के सामान खायो है मुजी?
आलु करेला बुढाको अचार।
एक्लै खाएर भोलि पेट दुखेन भने त
बुढाको अचार, आलु करेला बुढाको अचार।
दाल खान पर्दैन, अनि ज्यान कसरी लाग्ने हो र? अनि जिम गरेर वेट बढाउने,
दाल खानै मन लाग्दैन हौ, दाल खानु भन्दै हुन्छ मम्मीले, त्यही मिठो लाग्छ।
अलिकति खानु पर्दैन होला, लिक्विड पनि चाहिन्छ नि बडीलाई।
सेल्फ मेकअप सिक्न आउने हुनेहरूसँग एउटा एउटा टिकटक पनि अफर राखिदिउँ कि क्या हो।
अति क्या अति सही हो त्यो चाहिँ हजुरको त्यो अर्को आइडी छैन बेबोलाई त्योबाट भन्दैछु। सही हो।
अब उहाँहरू पार्लरमा आइसकेपछि मलाई देखेपछि टिकटक बनाऊँ भनि नै हाल्नुहुन्छ, अफर चाहिँ अफरैमा अफरै अफर।
दिदीको नयाँ भाइ है म चाहिँ अरे अनिस अनस अरे अनस कस्तो खालको?
कति नक्कली भएको बेबो आजभोलि, भर्खर उमेर पनि त भर्खर आउँदैछ नि त हौ। अनि
प्लिज टिकाजी आइछ न प्लिज, हामीलाई माया मारिछ टिकाजी हजुरले त।
मनिषा घिमिरे खाना खानु भयो?
छैन नि बाबा पछाडि
पागल प्रेमी भन्ने त कति हेर्छ म।
है।
उ चाहिँ हेर्छौँ हेर्छौँ हेर्नु है।
सेल्फ मेकअप क्लास 5 डेजको हुन्छ, 5 दिनको।
आइछ न प्लिज, सबैजना आइछ है। तिजमा आफै राम्री हुनुपर्छ।
हेर न उहाँ हेर न, उसको नेट स्लो भएको उसको।
नेट स्लो भएको होइन, म्यासेज लेखेर आएको।
कसलाई?
आउँछ नि हौ हाम्रो पनि मेसेजहरू।
हजुरलाई कति आवर्स भन्दा पनि अब जस्तै हजुर आइब्रो गर्न बसिसो भने अनि हजुरलाई 1 घन्टा 1.5 घन्टामै पठाउने कुरा हुन्न कि म्याम। हजुरले आइब्रो एटलिस्ट एक दिनमा सिकिसकेपछि मात्रै जाने। एउटा आई मेकअप सिकाउँछौँ हामीले, डेमोन्स्ट्रेसन दिन्छौँ हजुरलाई। त्यो आई मेकअप हजुरले जबसम्म जान्छिन्न तबसम्म प्र्याक्टिस गर्ने हो होइन। मर्निङ our टन्नै छ, इभिनिङ our पनि टन्नै छ। 3देखि 4, 5, 6 बजीसम्म बसेर गर्न सकिन्छ। 3 घन्टा त इनफ हो नि त मेकअपको लागि।
3 घन्टा मर्निङ र इभिनिङमा। तपाईँ मर्निङमा आउनुभयो भने 8, 9, 10,
अनि
इभिनिङमा आउनुभयो भने 3, 4, 5।
हजुरलाई 5 डेजको हो टिकाजी। बान्तावाजी 2 PM त हामी भ्याउँदैनौँ नि त, 3 PM हजुर आइछ न।
डिस्काउन्ट छैन?
हाम्रो डे क्लासमा स्टुडेन्टहरू हुनुहुन्छ नि त।
केमा त यति धेरै हुनुहुन्छ नि हजुरहरू आएर पनि रिग्रेट हुन्छ क्या, मैले टाइम दिएर सिकाउन पाइनँ भने। हेभी डिस्काउन्ट छ म्याम, 3500 मात्र।
लोकेसन प्रोफाइलमा हेर्नुहोस् त, मैले त हालेको आजसम्म मैले कतिवटा भिडियो हालेँ होला कि सबै भिडियोको तल मैले लोकेसन र फोन नम्बर राखिदिएको छु। खै तपाईँहरू आँखा देख्नुहुन्न कि मतिबिन्दु नै भइगयो कि के भयो के भयो, छक्क पर्छु म त।
हजुरलाई नेल्सको चाहिँ 1 मन्थ र हजुरलाई 3 मन्थको कोर्स छ है, जुन चाहिँ एउटा डिप्लोमा भनिन्छ, एउटा चाहिँ प्रोफेसनल भनेर गइन्छ, नेल टिच भनेर गइन्छ।
मैले प्रत्येक भिडियोको मुनि टाइटलमा लोकेसन र फोन नम्बर एकदम क्लियर राखिदिएको छु। यस्तो हुन्छ, यदि तपाईँहरूलाई मनदेखि सिक्न मन छ भने अलिकति इफोर्ट त तपाईँहरूले पनि लाउन पर्छ क्या। हामीले त जबरजस्ती ढिट घिसारेर ल्याउने, कुटेर सिकाउने भन्ने हुन्न क्या, बुझ्नु भएन?
आइसो अब इन्ट्रेस्टेड हुनेहरू नै आउने, फेरि ल्याक अफ इन्ट्रेस्ट जसको छ नि उहाँहरू चाहिँ नआए पनि हुन्छ।
हेर्नु, इन्ट्रेस्टेड हुने मान्छेहरू खोजी खोजी आइरहनु भएको छ, लोकेसन भिडियो हेरी हेरी एक एक हेरेर, अनि इभन हाम्रो पार्लर मुनिसम्म आएर नि कन्फ्युज भएर चाहिँ अनि कल गर्नुहुन्छ क्या, म यहाँ मुनि आएको थिएँ कतापट्टि भनेर भन्नुहुन्छ। उहाँहरू लोकेसन चाहिँ कहाँ बायोमा छ। प्रत्येक भिडियोको भिडियो नदेखि त तपाईँ डाइरेक्ट मेरो लाइभमा त आइपुग्नु भएन होला। प्रत्येक भिडियोको मुनि लोकेसन र नम्बर एकदम क्लियर छ। यदि तपाईँलाई एकदम सिक्न इच्छा छ भने त लोकेसन कहाँ रहेछ के रहेछ भनेर त्यति त इफोर्ट लाउन पर्छ क्या, आफूले पनि अलिकति थोरै मेहनत चाहिँ गर्न पर्छ क्या।
यस एफर्ट चाहिँ लाउनुपर्छ थोरै चाहिँ। कुनै कुरा आफूलाई मन पर्यो भने के हो कसो भनेर त्यसको डिटेल त बुझ्न खोजिन्छ नि त सबैजनाले।
त्यही भन्छु, खै के हो के हो।
लाउन मतलब छैन। के ब्याग बेबो दिदी लभ you from Ilam अरे। Love you to भन्नु।
Thank you, love you too.
Hello hello, I am back अरे। हेलो,
हुन्छ, अब यो इफ हजुरलाई यो हाम्रो एकाडेमी सम्बन्धी, हाम्रो क्लासेसहरू सम्बन्धी केही सोध्न मन छ भने चाहिँ तपाईँले यही मेरो बेबो ब्युटी वर्ल्ड साइसा ब्युटी एकाडेमीमा मेसेज गर्नुभयो हुन्छ ढुक्क। फेरि म्यासेज गरेर सन्चै हुनुहुन्छ, तपाईँ बेबै त हो नि, भोइस मेसेज पठाउनु त चाहिँ नभन्नु है प्लिज। म साइको भएको क्या, म त म्यासेज आयो हेलो हेलो म्याम भन्छु, तपाईँ बेबो हो अरे, हजुर हो, भोइस मेसेज पठाउनु त भन्।
म सिकाउँछु ल भोलिदेखि त्यस्तो म्यासेज आयो भने कस्तो खालको भोइस मेसेज गर्ने भनेर।
भगवान् कस्तो साइको बनाइदिने। अनि म्याम तपाईँलाई केही काम छ र भन्छु, छैन अरे, काम चाहिँ छैन भने भोइस मेसेज पठाउनु भन्नुहुन्छ मलाई।
नेल्स कोर्सको ma'am Sonu Sangita ma'am nails डिप्लोमाको 15,000 छ, अनि त्यस पछाडि प्रोफेसनलकै 35 छ।
Hi guys,
दिदी कहिले कहिले
तर म त त्यो जति पनि हुन्छ नि एक महिने कोर्स लिन आउने भन्दा त म त प्रोफेसनलै सिकेको ठिक लाग्यो। कति के गरेर भ्याइन्छ, त्यस्तै दिमाग बोधो छ भने त उनीहरूलाई थ्योरी पनि कति टाइम लाग्छ नि त होइन। त्यो दिमागले सोचे जस्तो चाहिँ चाँडो चाहिँ नसिकिने रहेछ क्या।
यस्तो हुन्छ कि नानी, स्किल्स भनेको चाहिँ नि यो ड्युरेसनमा यति दिनमा सिक्छु भन्नुभन्दा पनि बरु राम्ररी पैसा पे गर्छु बट डिफाइनिङली सिक्छु भन्यो क्या, नत्र भने स्किल्स कामै छैन। हाफ नलेज त जहिले पनि हुन्छ नि, हार्मफुलै हो नि त खासमा। अब कतिजनालाई चाहिँ कस्तो लाग्छ नि, चिप प्राइस तर यसरी हुन्छ भन्ने हुन्छ, बट त्यो चाहिँ गुड हो जस्तो लाग्दैन क्या स्किल्सको हिसाबले चाहिँ। अब एकाडेमिकली चाहिँ थाहा छैन मलाई, जेन्युनली भन्नुपर्दा स्किल्सको हिसाबले मेरो एक पर्सनल एक्सपिरियन्स, यति वर्षको एक्सपिरियन्सले चाहिँ पैसा भन्दा पनि क्वालिटी ट्रेनिङ हेर्नु।
अलिकति पाऊँ न थोरै।
कुनै पनि ट्रेनिङ लिँदै गर्दा हजुरले
के खाइसक्दैन, एकपल्ट खाइसक्दैन नि।
स्टडी गरेर अनि त्यसलाई ट्रिटमेन्ट गर्ने हिसाबले सिक्ने हो कि सिक्दा चाहिँ त्यो चाहिँ बेटर, फार बेटर हुन्छ जस्तो लाग्छ।
सेल्फ मेकअप 5 दिनको हुन्छ अहिले अफरमा।
के माइकिङ गरौँ? Self makeup offer offer offer.
अहिले जुन अफरमा दिइरहेको छौँ नि, अफरमा चाहिँ 5 दिनको हुन्छ, मात्र तपाईँहरूलाई 3500 परिरहेछ। अनि अरू बेला चाहिँ अफर बिना चाहिँ हाम्रो 5000 पर्छ, 7 दिनको हुन्छ।
श्रेयाजी इटहरी हो, कुन थिए कि कुन ठाउँ भन्छ हौ, मैले त बुझिनँ।
लोकेसन इटहरी हो। यस्तो यहाँ स्क्रिनमा एउटा खै के लेखेर पनि राख्न पाइन्छ क्या, त्यो कसरी लेख्छ थाहा भएन।
मैले लेखेको नानी देखाइ नै रहेको छैन त्यो स्क्रिनमा। लाइभ आउनुभन्दा अगाडि त्यहाँ राइट ऊ टपिक भनेर
त्यो त मुनि आउँछ, जो मान्छे तपाईँको टिकटकमा इन्ट्री गर्छ नि, इन्ट्री गर्ने बित्तिकै उनीहरूले फर्स्ट म्यासेज देख्ने त्यो हो। यहाँ कुद्छ त्यो म्यासेज उनीहरू छिर्दा।
ए म त छिक्कै देख्दिनँ त। बेबो, हजुर हजुर, बेबोले ब्युटी पार्लर खोल्नु भएको।
त्यो तपाईँले हामीले देख्दैन क्या, जो मान्छे छिर्छ नि।
Wait wait wait, listen to me. बेबोले ब्युटी पार्लर खोल्नु भएको
यस, ऊ त्यो पछाडिको बोर्ड मेरै हो।
हो, उसकै इन्भेस्ट हो यो, मै स्टाफ हो।
यस्तो हुन्छ क्या म्याम, कस्तो हुन्छ भने त्यो लेखेको तपाईँले देख्दैन, जो भ्युवर्स आउनुहुन्छ नि, भ्युवर्स छिर्ने बित्तिकै उहाँले फर्स्टमा त्यो म्यासेज देख्नुहुन्छ क्या, माथि चाहिँ छिर्ने उहाँले जो छिर्नेले देख्छ क्या,
ए देख्न चाहिँ देखिन्छ। ओके, मरि मरि खोलेको कसरी देखाउनु त भनेर सोधिरहेको थिएँ, कसैले सर्च पनि गरिदिएन होइन, आ पनि थिएन क्या मलाई।
त्यत्तिकै बस्छ। म्यासेज लाइभमा छिर्ने बित्तिकै मान्छेले फर्स्ट म्यासेज त्यही हो देख्ने।
ए ओके,
अर्को यो स्क्रिनमा पनि यसरी राख्न पाइन्छ क्या, न त्यो आएको भए पनि म त्यहाँ लोकेसन इटहरी भनेर त्यहाँ टाँसेर बस्थ्यो भने।
नि अन्त हो, त्यो चाहिँ आउँदैन क्या।
मेरो एक्सलाई थाहा थियो, सोधौँ कि क्या।
लु त लु त, लाइभमा जोइन गराऊँ न।
सेयर गरिदिउँ दिदी,
हँ?
सेयर गरिदिउँ लाइभ।
भयो।
Hello hello.
याद छ नि अस्ति।
अनि त्यो बस पार्कदेखि कता हो? हाम्रो च्याङ्रा खोलाको पुलपारी पूर्व म्याजिक स्टेसनको अपोजिटमा।
इन्गेजमेन्ट मेकअप चाहिँ हजुरलाई विदाउट हेयर 5000 छ, विथ हेयर 8000 छ।
तपाईँले पूर्व म्याजिक स्टेसनमा आएर हाम्रो प्रोफाइलमा भएको नम्बरमा कल गर्नुभयो, ढुक्क देखिन्छ, झ्यालबाटै हेर्छु मैले।
ला रिप्लाई बेबो दिदीले रिप्लाई दिनु किन हुन्न र, दिनुपर्ने हो त। 5000 र 8000 छ हजुरलाई। 8000मा चाहिँ नेल्स पनि भयो होइन, अनि मेकअप पनि भयो, हेयर डिजाइन पनि भयो भने 5000मा चाहिँ मेकअप एन्ड हेयर मात्र हुन्छ कि।
यस्तो हो नि त म्याम, यो हाम्रो उसको आइडी हो कि, यसमा चाहिँ हामीले
बेबोको फ्यान भएर म्यासेज गर्ने नि,
फलोवर्स राखेको छैनौँ भन्ने कुरा हो। हजुर।
बेबोको फ्यान भएर कुरा गर्ने या त फलो गर्ने भन्दा पनि इन्क्वायरीको लागि, प्रोफेसनलाई इन्क्वायरीको लागि गएको चाहिँ बेटर होला। प्रोफेसनल आइडीमा चाहिँ नानीको पर्सनल आइडी छ, त्यहाँ सोधिसो न, त्यहाँ गरिसो न।
अब यस्तो हुन्छ, यो हाम्रो बिजनेस आइडी भएपछि तपाईँले इन्क्वायरीको बारेमा नसोधेर फाल्टु फाल्टु कुरा सोधिदिनु भयो भने हाम्रो टाइम एकदमै धेरै लस हुन्छ क्या, बुझ्नु भएन?
अनि जसले इन्क्वायरी गरिरहेको छ उहाँहरूलाई एन्सरिङ दिन पाउँदैनौँ, एकजनाले दुईजनाले गरेर। That's why हामी चाहिँ पर्सनल ऊहरू चाहिँ कमेन्टहरू चाहिँ हटाउँछौँ हामी। हजुरलाई 5000 र 8000 छ मुसाजी। सरी एमयुएस, नामै के भन्ने क्या मैले,
मुसा कि न्याउरी मुसा,
थाहा छैन। मुसा लेखिसकेको छ, सरी टु
उहाँको निकनेम।
निकनेम होला। ओके
म बेबो भए जस्तै।
ए ओके ओके नानी म्यासेज हेरेछु ल, हजुरलाई म्यासेज गरिसकेको छ अरे मुसाजीले।
यसमा
इन्गेजमेन्ट मेकअपको लागि इन्क्वायरी गरिसकेको रहेछ। 5000 म त्यो चाहिँ अहिले यहीँबाट भन्छु, 5000 र 8000को छ। 8000मा चाहिँ हजुरलाई विथ नेल्स र हेयर डिजाइन पनि पऱ्यो भने हजुरलाई 5000मा चाहिँ सिर्फ मेकअप एन्ड हेयर डिजाइन मात्र पर्छ क्या, simple hair design.
Musa ma'am please अहिले म्यामले भनेको बेला चाहिँ सुनेर क्लियर हुनु ल। भरे भरे मलाई त्यसको जवाफ दिन आएन भने त फेरि मैले रिप्लाई गरेर नि केही फाइदा छैन। मलाई धेरै कुराहरू थाहा छैन। म पार्लर जान थालेको कति नै चाहिँ भएर मलाई आइडिया भएको कुरा मात्र मैले रिप्लाई गर्छु क्या। मलाई थाहा नभएको कुरा मैले म्यामलाई सोधेर कल गरेर अनि त्यसको जवाफ दिने हो। अहिले म्यामले भनेको बेला त्यो याद गरिछु है।
You are welcome मुसाजी। होइन नानी पनि अब पार्लर आउनु थालिसकेको धेरै टाइम भएको छैन नि त, अनि त्यो हुँदाखेरि अब उसले भर्खर त सिक्दैछ how to manage यताउता।
यो मेरो फिल होइन नि त स्टार्टिङदेखि, त्यही भएर मलाई चाहिँ गाह्रो हुन्छ क्या, आइडिया हुँदैन।
फेरि उसलाई त भ्लगिङको बारेमा कन्टेन्ट क्रिएसनको बारेमा सोधिछ नि, उसले पटट सासमा फेरि भनिदिन्छ नि त। अनि कुराहरू चाहिँ दर्शन बाबा कस्तो चल्दैछ? पोखरा आउँदैछु म, आउँदैछु भनेको नि कति भइसक्यो, वैशाख जेठ असार भइसक्यो, बट आउँदैछु। अब
कुद्दैछु, खुट्टामा चक्का लाउँदैछु।
चाहिँ I think सुन होला, छिटै नै आउँछु।
भात दिनु न मम्मी।
ए यो उहाँलाई के अरे बियोङ म्याम चाहिँ एकदमै हजुरको बिग फ्यान अरे कि, यसो भन्नु।
Thank you. It's me. Class कहिलेदेखि जोइन हो सिस? क्लास हाम्रो साउनको 1 गतेदेखि, तर तपाईँले अहिले नै आएर बिजनेस
ओपन क्लास स्टार्ट बुक सिट बुक हुन चान्सेस हाइली छ, किनभने हजुरलाई धेरैजनाले एडमिसन गरिसकेको छ, अगाडि नै आएर एडमिसन गरेको बेटर।
हजुरले अब भोलिदेखि नै आएर एडमिसन गरिहाल्दा राम्रो। क्लास चाहिँ हाम्रो साउनको 1 गतेदेखि स्टार्ट हुन्छ।
एकदम लिमिटेडलाई मात्रै राखेर गराउँछौँ फर्स्ट थिङ होइन। अनि जतिजनाले सिक्नुहुन्छ राम्ररी सिकाउने तरिकाले, राम्ररी सिकेर जाने तरिकाले, त्यो भएर हामी लिमिटेड राखेका छौँ हामीले। सो भोलिदेखि नै एडमिसन ओपन हो, भोलिदेखि नै एडमिसन गर्न सकिन्छ। कहिले नानी म मेबी यही लास्टतिर या त कहिले आउँछु, आउन चाहिँ आउँछु।
It's me. कुन मेकअप सिक्ने हो र? कुन मेकअप क्लासको प्राइस सोध्नु भएको भन्नु त मलाई।
म पोखरा आउँछु 3-4 दिनको लागि भनेको, टाइमै मिलिरहेको।
कसरी गर्ने हो? पार्लर आउनुहोस् न अनि फर्म भर्न पर्छ।
फर्म भर्ने अनि प्रिपेमेन्ट गर्ने, हजुरको सिट बुक हुन्छ। हामीले म्याक्सिमम् 5 देखि 6 जनालाई मात्रै एउटा सिटमा सिकाउने भनेर कुरा गरेको छौँ होइन। त्यहाँभन्दा ज्यादा ग्यादरिङ हुन्छ कि एकदमै झ्याउ हुन्छ, सिक्नेलाई पनि झ्याउ, सिकाउनेलाई पनि झ्याउ हुन्छ। नसिक्नेले मजाले सिक्न सकिन्छ, नसिकाउनेले मजाले सिकाउन सकेको हुन्छ, धेरै ल्याङ्गरिङ हुन्छ कि, त्यो भएर एकदम कम
फर्स्ट विकको सिट बुक भइसकेपछि तपाईँले उहाँहरूको कोर्स कम्प्लिट भइसकेपछि, उहाँहरूको 5 दिन कम्प्लिट भएपछि त्यसपछि मात्र फेरि क्लास लिन पाउनुहुन्छ, सिट हुन्न
आउँछु। सेकेन्ड सिफ्ट चाहिँ एउटा सिफ्टको 5 दिन सक्न पर्यो अनि मात्रै सेकेन्ड सिफ्ट खुल्छ।
अनि मात्र सेकेन्ड सिफ्ट हुन्छ। तर सेकेन्ड सिफ्टको लागि पनि तपाईँहरूले चाहिँ अलरेडी बुकिङ गर्दै गरेको राम्रो। फेरि सेकेन्ड सिफ्टमा पनि तपाईँको पालो आएन भने त तपाईँको पालो आइन्जेलमा त अफरै सकिएला।
6 मन्थको चाहिँ अहिले पनि अफरमा 80,000 छ है, 120को हो खासमा होइन। हामीले 33% अफ राखेर क्लासलाई होइन, अनि 80,000मा गराइरहेछौँ। एकदमै यो चाहिँ अपर्च्युनिटी हजुरहरूले आएर फर्म मात्रै भरेर गए पनि बेटर हुन्छ, नत्र भने ब्याक टु हामी भदौदेखि चाहिँ फेरि 120 नै हो हाम्रो फी। के जान्छौँ क्या हामी
पार्लर हाम्रो इटहरी। तपाईँ त केही नबुझिकन यो सिक्ने त्यो सिक्ने भन्नुहुन्छ, तपाईँ त मान्छे त
यहाँ
कहाँ बुझ्नु नि, यसो प्रोफाइलभित्र छिर्नु, लोकेसन कहाँ रहेछ, ठाउँ कहाँ रहेछ, नम्बर सम्बर छोडेको छ कि छैन, कि भए यो फेक आइडी पो हो कि स्क्यामर पो हो कि भनेर यसो इन्क्वायरी त गर्नुपर्छ नि हौ प्रोफाइलको। सबै सोध्नुभयो सोध्नुभयो, अहिले चाहिँ लोकेसन कहाँ हो भन्नुहुन्छ। अनि अब त तपाईँ टाढा होला, आउनु नपाउनु होला।
मगर्जी म ठकुरी होइन है, प्लिज, म खड्का हो होइन। बट कस्तो हुने भने नि अब धेरै लङ टर्मसम्म काठमाडौँ बसेकोले अनि उतैको एउटा हुन्छ नि अलिकति सानै एजदेखि पनि बसेकोले त्यो भएर उतैको टोन पनि आयो, साथसाथै हजुरलाई अब घर फ्यामिलीमा पनि सबैजना यसरी नै बोल्ने भएकोले चाहिँ हुन्छ नि, नचाहेर पनि बोल्दा बोल्दै एउटा ऊ बसेको हो क्या।
खाना खाँदैछु।
म ठकुरी चाहिँ होइन।
म यस्तो बोल्छु होइन, यस्तो बोल्छु, तर म मेरो छोराछोरीलाई यस्तै बोल्ने बनाउँछु। आइसो आइसो म्याम आइसो, मलाई देखेर साइको हुन्छ होला है मेरो छोराछोरी त, अनि ठिसै हुन्छ होला नि, के आइसो भन्ला त हौ।
फर्केर मुख छोडेर
पुरा भरे कसैले बोलायो भने पनि यस्तो हेरेर गरेर हिँड्यो भने त के गर्ने होला।
त्यो पनि होइन। अब हामीले जे भोग्यौँ, जे देख्यौँ, जेमा सर्भाइभ गऱ्यौँ, त्यो हाम्रो बच्चाहरूलाई गर्नु सक्नुहुन्छ नि त।
सेल्फको अहिले अफरमा 3500 छ ल। हाई आशिष, किन हाँस्यौ? मैले तपाईँलाई म्युट गरिदिएको थिएँ, अब जेसुकै सोचेर हाँस्नु।
ल किन?
मैले बोल्ने बेला झ्याउझ्याउ भयो भने मलाई कस्तो दिमागै काम गर्दैन नि, टक्क मैले बोल्ने बेला चाहिँ म्युट गर्छु, बोल्छु अनि फेरि खोलिदिन्छु क्या।
ल ल ल ल
के गर्नु अरे तिमीलाई? मेरो त बानी नै यस्तै छ, म त कच्याक कच्याक नै खान्छु, त्यसको लागि चाहिँ सो सरी। तर मलाई यस्तै खुसी, म खुसी छु म यो मेरो खाने स्टाइलमा। मैले जे नि यसरी नै खाने हो क्या, जे चिज पनि।
कच्चा कच्चा गर्नु
पब्जीमा के गर्नु तिमीलाई, मैले पब्जीमा अब आएर ढोक्नु पब्जीमा। पर्सनलको चाहिँ दिदी, पर्सनल भन्नुभएको कि प्रोफेसनल भन्नुभएको होला I think. Sorry ma'am, यो चाहिँ हाम्रो बिजनेस अकाउन्ट हो, यसमा चाहिँ हामीले लिमिटेड पर्सनलाई मात्र चाहिँ फलो ब्याक गर्छौँ। इभन साइसा ब्युटी एकाडेमीलाई नि मैले फलो ब्याक गरेको छुइनँ होला क्या, I think,
ठिकै छ।
बुझ्नुभयो नि।
I don't mind.
तर मैले गरेँ जस्तो लाग्छ तपाईँलाई, मलाई अनि व्यायामशालालाई, तिनजना फलो इङ्ग्लिसमा। व्यायामशाला म्यामले फलो गर्नुभएको छ क्या हाम्रो पेजमा,
ए ओके ओके, ठिक छ।
एकदम लिमिटेड पर्सन मात्र छ। अनि
आज कति बेलासम्म बस्ने मनिषाजी? आज एकछिन बस्छौँ हामी, 10 बज्नु बस्छ। नानी एकचोटि चेक गर्नु त बाबा, कसैले झोला बोकेर हिँडेको देख्नु भने चाहिँ मलाई प्लिज इन्फर्म गरिहाल्नु, गुड्डुडु हामी पनि जानुपर्छ फोहोर लिएर।
यस फर्म भर्नुपर्छ, हजुरले पेमेन्ट गर्नुपर्छ, त्यसपछि पेमेन्ट गरिसकेपछि चाहिँ तपाईँको बुकिङ हुन्छ, सिट बुकिङ हुन्छ। साइसा एकाडेमी मेरो र ऊ म्यामको हो, दुईजना, हामी दुईजनाको।
Yes yes, we are investor.
यस्तो हो क्या, पार्लर कसको होसँग तपाईँहरू सरोकार नगर्नुहोस्, तपाईँहरू के सिक्न चाहनुहुन्छ त्यो भन्नुहोस्, सिकाउने जिम्मा हाम्रो भयो क्या, बुझ्नु भएन?
एकदमै क्वालिफाइड बनाएर निकाल्ने जिम्मा हाम्रो झोलाको लागि पो हो। अनि मनिषाजी फोहोर कस्तो स्मेल आउनु, स्टिङ गर्न थालेछ, स्मेल आउनु थालेछ नि त, त्यो भएर फ्याँक।
साइसा सिस बिग फ्यान होइन क्या, साइसा चाहिँ हाम्रो म्यामको छोरीको नाम हो क्या, फेरि क्या त साइसा सिस बिग फ्यान।
होइन, साइसालाई भेटिस् भने साइसाको पनि बिग बिग फ्यानै हो।
हो,
तिमी मलाई मन परेन
हाम्रो लोकेसन चाहिँ इटहरी हो है।
भनेर। हाम्रो लोकेसन इटहरी।
मनी सिक्न मिल्छ, सबैजना सिक्न मिल्छ नि।
ट्रेनिङ चाहिँ हाम्रो युनिसेक्स हो है, पेजमा गएर हेरिसो, लेडिज जेन्ट्स हामी सबैलाई गाइड गरिरहेको हुन्छौँ। स्किलमा चाहिँ हजुरलाई यो सेक्स ओ सेक्स भनेर हुँदैन क्या, युनिसेक्स, सरी युनिसेक्स
यसमा योन्जन हो।
युनिसेक्स हुन्छ।
यो आन्टीले त कस्तो आएर भाउ पऱ्यो कि भनिन हौ, यो आन्टी त खतम रहेछ नि।
को आन्टी हौ?
खै को आन्टी हो, ठङरङ्गै उभिएको प्रोफाइल छ, कस्तो भाउ बढेको भन्नु त।
हजुरलाई शिखा, हाम्रो शिखा हो, मिस शिखा।
के हो यस्तो सिक्न पैसा लाग्छ, फ्रीमा सिकाउन बस्यो हो र हामी, कसम।
यो यत्रो लाखको इन्भेस्ट
त्यत्रो लाखौँ लाख पैसा तिरेर मैले इन्भेस्ट गरेको के काम लाग्यो त नि?
दान। सेल्फ मेकअप 5 दिनको हुन्छ शिखा। हाम्रै शिखा हो भने सरी है, मैले हाम्रो शिखा भनेर मैले शिखा मात्रै
यस क्लास जोइन गर्नको लागि चाहिँ फर्म भर्न पर्ने हुन्छ तपाईँले फर्स्टमा। तपाईँ चाहिँ बमजन हो, म चाहिँ योन्जन हो।
अनि पे गर्न पर्ने।
कति लाग्छ नि, तपाईँ के सिक्नुहुन्छ, तपाईँ के सिक्ने त्यसमा डिपेन्ड गर्छ।
35।
तपाईँको क्लास कुन हो, तपाईँ कुन क्लास सिक्ने त्यसमा डिपेन्ड गर्छ क्या प्राइसहरू।
ए ओके, सरी शिखाजी, सरी, मेरो स्टुडेन्ट हुनुहुन्थ्यो कि
सिकेको मान्छेलाई कति हो स्यालेरी? सरी, हामीलाई स्टाफको जरुरत छैन। हाम्रो एकाडेमी म्यामले नै सिकाउने हो क्या, जो क्वालिफाइड छ उहाँले नै सिकाउने हो।
आफ्नै।
स्टुडेन्टको थ्रुबाट तपाईँहरूलाई सिकाइँदैन। एउटा खुसीको खबर चाहिँ तपाईँहरूको लागि त्यो छ।
ए thank you.
के भन्नुभएको हौ तपाईँ त? तपाईँले त मलाई सिक्न पैसा लाग्छ भन्नुहुन्छ, हजुर लाग्छ। अनि सिकेपछि पैसा आउँछ कि नै? सिकेपछि तपाईँले कति,
अभियस कुरा सुन, लिसन टु मी, आउँछ कुल।
अनि सेल्फ मेकअप सिक्यो भने चाहिँ कसरी पैसा आउँछ?
ए सेल्फ मेकअपको चाहिँ
अहिलेसम्म उहाँले के सिक्ने नै खुलाउनु भएको छैन, तर सिकेपछि पैसा आउँछ कि आउँदैन भन्नुहुन्छ।
मैले।
तपाईँले हाम्रोमा सिकिसकेपछि, कुनै पनि क्लास सिकिसकेपछि तपाईँलाई क्वालिफाइड भए बनाएर मात्र निकाल्छौँ नि त हामीले।
Thank you. 5।
अनि त्यसपछि तपाईँले कतै गएर काम गर्न थाल्नुभयो भने त अभियसली पैसा आउँछ नि, होइन? न त त्यत्तिकै।